गऱ्यो भने धेरै छ यहाँ, होइन?
अरे,
एकदम पोसिबिलिटी छ नि यहाँ।
पुरै त घुम्न सक्यो आज, अर्को दिन हामीलाई पुरै घुम्न।
ए हस् हस् हस्, फोटो खिच्नु पऱ्यो बरु हजुरसँगै,
हजुर।
सेल्फी हानौँ है।
होइन, म त अहिले पनि आँखामा आइरहेको छ। तपाईँको कस्तो भने एउटा जनताहरू हाम्रा कुरा कसले सुनिदिने भन्ने समयमा होइन, जनताको आवाज जसले बुझ्न खोजिरहेको छ होइन, त्यो त एउटा जनताको लागि पनि मर्मस्पर्श भइहाल्छ त्यो।
हाम्रो यो नेपाल समृद्ध कहिले हुन्छ होला?
मान्छेहरू राम्रो काम गर्यो भने, सबै कुरा राम्रोसँग चल्यो भने त अब हुन्छ होला त्यही।
ए हजुर।
अलिकति हामी पनि लाग्नु पर्यो, अलिकति आँट गर्नु पर्यो, अनि हुन्छ होला।
हजुर हजुर। अनि हजुर यहाँ जुम्ला आउँदाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ नि?
खुसी छु, फर्स्ट टाइम आयो, सबै कुरा राम्रै लागिरहेको छ, म आउँदै गर्छु।
हजुर नेपालको कति ठाउँमा घुम्नु भएको छ नि?
धेरै ठाउँ घुमिसकेको छु, तर हिमालतिर अलिक घुमेको छैन, त्यतै हो, अरू ठाउँ त अलिक घुमेको छु।
हजुर। अब हजुर त नेपालमै बस्नुहुन्छ कि?
अनि म त फिर्ता आउँछु, म त्यहाँ मेरो ब्याचलर्स मात्रै सकाउन गएको।
हजुर।
ज्ञान र शाह परिवार त यहाँबाट भागेका छैनन् नि त होइन। जहाँ माटोको माया हुन्छ उनीहरूले मात्रै आफ्नो देश आफ्नो ठाउँको बारेमा सोध्ने खोज्ने बुझ्ने हुँदो रहेछ क्या।
अनि अरू केही दिनुहुन्छ? मैले चिज केक बनाएको थिएँ यहाँ,
ए, ट्राई गरौँ न।
तपाईँको। हस्,
Thank you.
Bake चिज केक हाम्रो जुम्लामै मेड, आफै मेड भएको।
चिज केक मेरो फेभरेट हो,
कस्तो छ यसो रिभ्यू दिनु होला नि।
एकदम मिठो छ दाजु।
हस्, धन्यवाद।
विभिन्न अब तन्त्रको नाममा विदेशी तन्त्रहरूले गर्दाखेरि हाम्रो सबै भाँडभैलो भइसक्यो, देशै नरहला रहला नरहला भन्ने भइसक्यो होइन। त्यस्तो खालको शक्ति पनि एउटा निर्माण गरौँ भन्ने खालको प्रयास हो खास।
हुन्छ।
Hi everyone, please come and visit Arogya Ashram stall. We have very good-looking yoga instructors and doctors here. All the pretty ladies, please come to the Arogya Ashram.
Wow. All right, guys, that was Arogya Ashram.
यो चाहिँ हाम्रो कुमारी गोल्ड भन्ने एउटा ब्ल्याक टी हो। अनि यसले चाहिँ almost around 200 300 कन्ट्रिजको मध्ये चाहिँ ब्रोन्ज मेडल सिल्भर मेडल जितेको छ वर्ल्ड टी फेस्टिभलमा चाहिँ। सो यो चाहिँ विन हुन्छ। सो यो चाहिँ white.
All right, guys. So Arogya Ashram also has prepared a small game for you guys. If you come here, they've got a lovely yoga mat right here. If you come and do one of their poses, you get a free class. Yeah, you get a free class. So please do come and then I don't know, come and explore your body. See how flexible you can.
यो चाहिँ उहाँले एउटा शालीनता, एउटा गुण, एउटा जस एउटा कसरी एउटा जनताको मर्म बुझ्न खोजेको हो कि जस्तो लाग्छ कि।
Come on, put your friends in jail. So if you guys get one drink and you pay 100 rupees extra, you get to put a friend in jail. So get a drink, pay just $100 and put your friend in jail. Thank you.
उहाँहरूलाई शक्तिको कुनै घमण्ड नै छैन।
And I got 50% off, guys. So make sure you put International Club, or tell your friends, actually you guys are already here. Tell your friends to put Patauma International Club or Brain Day Drain or to Brain Gain. And you get 50% off. Thank you very much.
But sometimes not like this.
For first of all, we try just for like kind of
राम्रो भएको छ, very nice.
Everything is out.
Okay guys, if you come to हाम्रो पठाओको stall right here and you sign up for today.
गणतन्त्रको बत्ती अब त्यो धिपधिप गरेर कतिन्जेलसम्म बल्छ भन्ने कुरा हो कि उहाँहरूले जोगाउने प्रयास गर्नु भने यो केही न केही सुधार हुन सक्ला होइन। नभएदेखि पछिल्लो समयमा त जनता त एकदमै आक्रोशित छ नि त। साँच्चै भन्यो भने भोलि राज संस्थाले अथवा जुन नयाँ शक्तिहरूले जुन एउटा चाहिँ सङ्गठनलाई विस्तार गरेर एउटा चाहिँ सेरेमोनियल किङको पनि परिकल्पना गरेर होइन, यो चाहिँ विभिन्न खालका छोटे राजाहरू बन्ने यो स्थानीय तहहरूलाई चाहिँ सुधार गरेर अगाडि जाउँ है भन्ने उसमा त जनताले पनि साथ दिन्छन् जस्तो लाग्छ कि मलाई चाहिँ।
आजै आउनु भएको र?
आजै आएको।
प्लेनमा आउनु भएको? प्लेनमा आउँदाखेरि हल्लाएन र?
एकदम हल्ला, अलि लास्टतिर तर
हल्लाउँछ नि यो डाँडातिर?
त्यो अलि टर्न भएपछि चाहिँ अलि हल्ला रहेछ।
हजुर, हल्लाउँछ।
बृहस्पति ग्रह भनेको ग्रहमध्येको सबैभन्दा ठुलो ग्रह हो नि त होइन। त्यो उहाँमा चाहिँ बृहस्पतिको गुण भएको हुनाले कहीँ न कहीँ पृथ्वीनारायण शाहको जस्तो गुण भएको त्यो मान्न सकिन्छ उहाँलाई।
गुरु अम्बिका ढकालजी हाम्रो साथ हुनुहुन्छ। गुरुदेव यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर, एकदम ठिक छ।
आराम हुनुहुन्छ गुरु? आज शनिबारको दिन प्रसन्न मुद्रामा हुनुहुन्छ होइन?
हजुर हजुर, एकदम।
आज कोट पनि लाउनु भएको छ त गुरु, के हो?
होइन, आज अलिकति आउँदै थिएँ अनि अलिक सिजन थोरै अब चिसो जस्तो फिल भयो आफूलाई, त्यही हो।
ए चिसो मौसम अलिक गर्मी कम हुन थाल्यो है।
हजुर हजुर, अलिकति कहीँ न कहीँ जे होस् पानी परेको बेला भएर पनि होला, गर्मी पनि छ त्यत्तिकै।
अनि हाम्रो आर्य गुरुको इन्टरभ्यू ल्याएको थिएँ मैले, हेर्नुभयो?
ए अँ, मैले हेरेको थिएँ उहाँको एउटा आध्यात्मिक बाटोमा अलिकति राम्रै लागेको थियो मलाई।
हेर्नुभयो, राम्रो लाग्यो।
हजुर
ल अब जुम्ला भ्लग हेर्नुभयो त? नवयुवराज हृदयेन्द्र शाहको जुम्ला भ्लग यति बेला मार्केट ट्रेन्डिङ छ होइन, सबैले उहाँको प्रशंसा गरिरहेका छन्।
हजुर हजुर,
त्यो भ्लग हेर्नुभयो गुरु यहाँले?
एकदम। मैले हेरेको थिएँ होइन। अब त्यसमा तपाईँको राष्ट्रको उनीहरूमा पनि एउटा राजदरबारको डिएनए त छ नि त, एउटा पृथ्वीनारायण शाहको वंशको आधारमा भन्ने हो भने पनि होइन, एउटा माटोको माया चाहिँ छ राजपरिवारमा, नभए होइन होइन। किनभने नत्र भने तपाईँको यहाँको चाहिँ सिज गरेर जस्तै अफगानिस्तानको चाहिँ को भागेको थियो होइन, त्यस्तो खालको अवस्थाहरू थियो। ज्ञानेन्द्र शाह परिवार त यहाँबाट भागेको छैन नि त होइन। अब किनभने तपाईँको जहाँ माटोको माया हुन्छ उनीहरूले मात्रै आफ्नो देश आफ्नो ठाउँको बारेमा सोध्ने खोज्ने बुझ्ने हुँदो रहेछ क्या। त्यही भएरै एउटा राज संस्थाको पनि परिकल्पना हुनु पर्यो भन्ने आवाज पनि नउठ्यो होइन बिचमा होइन। अब यसलाई चाहिँ विभिन्न अब तन्त्रको नाममा विदेशी तन्त्रहरूले गर्दाखेरि हाम्रो सबै भाँडभैलो भइसक्यो, देशै नरहला रहला नरहला भन्ने भइसक्यो होइन। एउटा त्यस्तो खालको शक्ति पनि एउटा निर्माण गरौँ भन्ने खालको प्रयास हो खास। धार्मिक धर्मलाई पनि जोगाउँ होइन, राज संस्थालाई पनि जोगाउँ। यो हाम्रो चिनारी हो, पहिचान हो यो होइन, संसारलाई चिनाउने भन्ने एउटा जुन प्रयास थियो होइन, त्यसलाई चाहिँ गलत अर्थले मात्रै एउटा अर्थ लगाइयो नि त कतिपय शक्तिको आडमा होइन। त्यो कुराहरूलाई चाहिँ अलिकति बुझ्नुपर्ने बेला चाहिँ छ।
कस्तो लाग्यो उहाँको पहिलोपटक समाजसँग उहाँले साक्षात्कार गर्नुभएको छ होइन? जुन बोलीमा जुन लवजमा उहाँले बोल्नु भएको छ धेरैले मन पराएका छन्, उहाँको शिष्ट नम्र शैलीलाई धेरैले मन पराएका छन् होइन?
एकदम
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
एकदम होइन। यस्तो छ, अब हाम्रो अगाडि त उहाँ अब बिचरा केटाकेटी नै हो होइन, तर पनि अब एउटा कस्तो हुन्छ भने पछि पहिला पहिला कस्तो खालको ट्रेन्ड थियो भने राजदरबारको त्यसरी भनौँ राजदरबारको सदस्यहरू होइन, राजकुमारहरू, युवराजहरू एकदम गोप्य तरिकाले उनीहरूको पढाइ, गोप्य तरिकाले तालिम, गोप्य तरिकाको सबै कुराहरू हुने गर्थ्यो कि होइन। अहिले चाहिँ उहाँहरूले चाहिँ समाजमै एउटा समाज कसरी चलिरहेको छ त नेपालको भन्ने कुराहरू बुझ्ने मौका उहाँहरूले पाउनु भएको छ। यस्तो खालको मौका पहिला दिइँदैन पनि थियो होइन, किनभने जनता समक्ष जनता कस्तो कस्तो खालको दुःखहरू सहेर बसेका रहेछन्, बाँचेका रहेछन् होइन, यो देशको राष्ट्राध्यक्षहरूले के के गरेका रहेछ भन्ने खालको कुराहरू उहाँहरूले बुझ्न पाउनु भयो नि त अहिले होइन। पहिला अब इभन त्यो किम जोङको छोराहरू उनीहरूले त एउटा आफ्नो ट्रेनभन्दा बाहिर जान पाउँदैन भनेपछि एउटा दरबार पनि एउटा जेल जस्तो हुन्थ्यो। पारसले त कहिलेकाहीँ भन्ने गर्नुहुन्थ्यो नि त होइन, पारस शाहले भन्नु गर्नुहुन्थ्यो मलाई चाहिँ खुल्ला समाजमा बाँच्न देऊ, म जेलमा बाँच्न चाहन्न भने हो नि त उहाँले, उहाँको आवाजै त्यही हो कि होइन। भनेपछि अहिले हृदयेन्द्रको के अरे जुन हृदयेन्द्रको पछिल्लो जुन यो गतिविधि देखिन्छ होइन, यो चाहिँ उहाँले एउटा शालीनता, एउटा गुण, एउटा जे होस् एउटा कसरी एउटा जनताको मर्म बुझ्न खोजेको हो कि जस्तो लाग्छ कि।
किनभने एउटा सानैदेखि पस्नुपर्छ, त्यो भित्र चस्का पस्नुपर्छ नि त होइन।
हजुर।
अब नेता राजनीति गर्नेहरूलाई के भयो भने राजनीति गर्नेहरूलाई पनि कार्यकर्ता पाल्नै पर्यो हेर्नु होइन। त्यसले गर्दाखेरि कार्यकर्ता आफ्नै कार्यकर्ताले गरेको भ्रष्टाचारलाई पनि अनदेखा गरिदिनु पर्ने, नभए भोलि उही भड्केर गएर चाहिँ मान्छेहरू सिद्धिने अर्कोतिर गइदिएपछि फकाउनको लागि पनि त्यति गरिदिनु पर्ने बाध्यता पनि छ नि त कतिपय नेताहरूको त होइन। त्यस्तो खालको बाध्यात्मक अवस्था त्यहाँ छैन नि त। कस्तो कस्तो त्यो एकदम खुलेर के बगेको पानी सल्ल बगेर गए जस्तो चाहिँ उहाँको देख्छु कि मैले।
नेताका छोराहरू भए होइन, यसो अपराधतिर, तस्करीतिर होइन, सुनतिर होइन, ठेकापट्टातिर।
हजुर हजुर, होइन त्यहाँ कस्तो बाध्यात्मक परिस्थिति एउटा राजनीतिमा कस्तो हुन्छ नि, एउटा दम्ब हुन्छ नि एउटा होइन। उहाँहरूले त्यो कुराको कुनै घमण्ड नै छैन कि, उहाँहरूलाई शक्तिको कुनै घमण्ड नै छैन होइन। किनभने उहाँहरूले शक्ति पनि देख्नु भएको छ, अब यो पनि देख्नु भएको छ सबै कुराहरू होइन। त्यो भएर एउटा शक्तिको आडमा जति पनि अहिले यो पछिल्लो समयमा एउटा राज्य पक्ष नै लगाएर राज्यलाई नै एउटा न्याय परिषद, न्यायपालिका भयो, कार्यपालिका भयो होइन, सबै पालिकाहरूलाई प्रयोग जुन एउटा गरेर होइन, निष्पक्षता कहीँ पनि देखिँदैन नि त। अब मैले कता सुनेको थिएँ भ्रष्टाचार के अरे हाम्रो अख्तियार दुरुपयोगको प्रमुखले शुद्ध चाहिँ नि भ्रष्टाचारीको मुद्दामा चाहिँ नाम लिस्ट रहेछ अरे भनेर कसले मुद्दा हालेर भन्ने सुनिरहेको थिएँ हेर्नु होइन। अब यहाँको चाहिँ जुन निकाय हेर्ने उहाँको प्रमुख छ, उही निकायको प्रमुख
अब मुद्दा हालेर के गर्ने? मुद्दा हालेको अख्तियारमा, अख्तियारको प्रमुख उहाँ आफै हुनुहुन्छ प्रेम कुमार राई होइन।
त्यही त आफै हुनुहुन्छ होइन। त्यही त यो कुराहरूले चाहिँ कस्तो देखिन्छ भने तपाईँको एउटा निष्पक्षता देखिएन कि, शक्तिको आडमा चाहिँ जे गरे नि हुने, पेलेर जाने भन्ने खालको चाहिँ एउटा निरङ्कुशता देखियो नि त बढी। त्यसको लागि पनि एउटा भनौँ न एउटा सेरेमोनियल किङ भनौँ, सेरेमोनियल राज संस्थाको रूपमा भयो भने राज संस्था चाहिँ
तपाईँले कहिलेसम्म भन्नुभएको थियो अरे राज संस्थाको उभार चाहिँ यतिदेखि यतिसम्म भन्नुभएको थियो?
राम्रो चाहिँ। अब मैले त अब यो दसैँ 2025मा चाहिँ राम्रो छ उहाँको, नराम्रो होइन होइन।
2025लाई भन्नुभएको थियो होइन?
अब रवि लामिछाने पनि राम्रै छ। यस्तो छ क्या तपाईँको कस्तो हुन्छ भने बत्ती पनि कतिपय समयमा चाहिँ निम्ने बेलामा झिपझिप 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 गरेर हुन्छ नि त होइन, धिपधिप गरेर हुन्छ नि त होइन।
भनेपछि अहिले बत्ती निभ्न लाग्यो र?
होइन अब यो त यस्तै गतिविधि हो भने त निम्नै मान्नु पऱ्यो नि त, कस्तो हो होइन।
गणतन्त्रको बत्ती कि राजतन्त्रको?
होइन गणतन्त्रको बत्ती अब त्यो झिपझिप गरेर कतिन्जेलसम्म बल्छ भन्ने कुरा हो कि उहाँहरूले जोगाउने प्रयास गर्नु भने यो केही न केही सुधार हुन सक्ला होइन। नभएदेखि पछिल्लो समयमा त जनता त एकदमै आक्रोशित छ नि त। साँच्चै भन्यो भने भोलि राज संस्थाले अथवा जुन नयाँ शक्तिहरूले जुन एउटा चाहिँ सङ्गठनलाई विस्तार गरेर एउटा चाहिँ सेरेमोनियल किङको पनि परिकल्पना गरेर होइन, यो चाहिँ विभिन्न खालका छोटे राजाहरू बन्ने यो स्थानीय तहहरूलाई चाहिँ सुधार गरेर अगाडि जाउँ है भन्ने उसमा त जनताले पनि साथ दिन्छन् जस्तो लाग्छ कि मलाई चाहिँ।
जे होस् त्यो भिडियोले राम्रै इम्प्याक्ट पार्यो होइन नेपाली युवाहरूले चाहिँ होइन।
होइन म त अहिले पनि आँखामा आइरहेको छ। तपाईँको कस्तो भने एउटा जनताहरू हाम्रा कुरा कसले सुनिदिने भन्ने समयमा होइन, त्यो एउटा जनताको आवाज जसले बुझ्न खोजेको छ होइन, त्यो त एउटा जनताको लागि पनि मर्मस्पर्श भइहाल्छ त्यो।
ओके, म विषयवस्तुमा प्रवेश गरेँ होइन। अब गुरुलाई सोध्नु पर्यो, हृदयेन्द्र शाहको जन्मदिन चाहिँ रहेछ जुलाई 30, 2002, जुलाई 30, 2002 रहेछ होइन।
हजुर हजुर, 30 रहेछ।
अब के छ उहाँको कुण्डली होइन? अब उहाँको कुण्डलीको बारेमा धेरै टिका टिप्पणीहरू हुन्छ होइन।
हजुर
उहाँ राजा बन्नै जन्मेको होइन, पृथ्वीनारायण शाहको जस्तो कुण्डली लिएर जन्मेको भन्छन्। हिजोको भ्लग हेरेर पनि धेरैले चाहिँ राजा महेन्द्रसँग तुलना गरे, राजा महेन्द्रको आत्मै चाहिँ उहाँमा रहेछ भने, कतिपयले राजा वीरेन्द्रसँग तुलना गरे होइन।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको भविष्यवाणी चाहिँ के छ त अब राजा के अरे नवयुवराज हृदयेन्द्र शाहको बारेमा?
जुलाई 30, 2002, जुलाई 7 भनेपछि अगाडिपट्टि 3 आयो है।
2002।
यो देशको बारेमा एउटा विषयको बारेमा गहिरो अध्ययन गर्ने हो होइन। उहाँको एउटा हुन चाहिँ एउटा डक्टरमा हुनुपर्ने गुण छ नि, किनभने 7 छ उहाँको, 7औँ महिनामा जन्मनु भएको छ जुलाई भनेपछि होइन। 7 नम्बरले चाहिँ एउटा मेडिकल फिल्ड अथवा एक किसिमको उहाँको सायद है यहाँ मेडिकल फिल्डमा चाहिँ उहाँको इन्ट्रेस्ट पनि होला जस्तो लाग्छ मलाई यो हेर्दाखेरि। र अगाडिपट्टि जुन 3 नम्बर छ, 3 भनेको बृहस्पति हो। बृहस्पति भनेको धर्मको रक्षक होइन, एउटा चाहिँ अरूलाई आफूले जानेको कुराहरू अरूलाई सिकाउन खोज्ने होइन, आफूले पनि ज्ञानको भण्डार भन्छ नि, बृहस्पतिलाई त ज्ञानको भण्डार मानिन्छ नि त। अब यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भने बृहस्पति ग्रह भनेको ग्रहमध्येको सबैभन्दा ठुलो ग्रह हो नि त होइन। त्यो उहाँमा चाहिँ बृहस्पतिको गुण भएको हुनाले कहीँ न कहीँ पृथ्वीनारायण शाहको जस्तो गुण भएको त्यो मान्न सकिन्छ उहाँलाई, किनभने समय आएपछि गर्ने त हो नि सबैले होइन। त्यो समय चाहिँ उहाँको लागि एउटा आउँछ जस्तो लाग्छ, देखिन्छ। किनभने तपाईँको 2002 भनेको 2002मा रहेछ, फेरि एउटा मुन, एउटा हाम्रो नेपाल भनेको भूभाग पनि त्यो डाँडा काँडाकै छ नि त होइन। उहाँले सबभन्दा बढी हेर्ने भनेको पर्यटकीय क्षेत्रहरू, जुन डाँडाकाँडा छ नि, डाँडाकाँडामा बढी रमाउने मान्छे हो कि उहाँ डाँडाकाँडा हजुर र बेसी रमाउने मान्छे हो होइन।
ए उहाँ डाँडा काँडामा बेसी रमाउने मान्छे।
यो कोलाहल यस्तो भन्दा पनि उहाँ आफूले पनि कहीँ न कहीँ पुग्यो भने उहाँले पनि थाहा पाइहाल्नुहुन्छ होइन। यो एउटा डाँडाकाँडा होइन, त्यस्तो खालको ऊहरूमा चाहिँ जस नेपालको भूभाग जस्तो छ होइन, त्यो भूभागलाई सुहाउँदो व्यक्तित्व जस्तो लाग्छ कि मलाई चाहिँ त्यो कुण्डली।
राजा बन्न सक्ने योग चाहिँ कति छ त गुरु?
राजा म त मैले अघि भनिहालेँ नि, अब सब ग्रहमा सबैभन्दा ठुलो गुण बृहस्पतिको हुने भए भएर होइन, एउटा शालीन एउटा विष्णुको स्वरूप भन्छ नि मान्छेहरूले होइन, त्यो पनि एउटा राजामा हुनुपर्ने गुण चाहिँ मैले चाहिँ देख्छु। जुन अब त्यो भविष्यले पनि देखाउला होइन, अहिले पनि मैले पनि देख्छु कि, किनभने बृहस्पतिको प्रभाव भएको मान्छेको एउटा या त अरूलाई सेवा गरेरै बिताउँछ उसले जीवन होइन, प्रोफेसर बनेर अरूलाई टिचिङ गरेर सिकाएर पढाएर गर्ने बानी हुन्छ, या त एउटा त्यस्तो खालको नेतृत्व गर्न सक्ने क्षमता जो उहाँले चाहिँ एउटा ज्ञान लिएर आफूले ज्ञान दिएर होइन, वास्तवमा जनताको समस्या के हो त।
भन्छ।
बृहस्पति भनेको त अब नारायणको स्वरूप मानिन्छ नि त, के अरे देवताहरूको गुरु मानिन्छ कि बृहस्पति ग्रहलाई चाहिँ, अब त्यसको प्रभाव चाहिँ उहाँमा चाहिँ देखिन्छ कि।
अब ओली सरकार मङ्सिरसम्ममा ढल्न सक्छ भन्नुभएको थियो, किनभने देउवाको चाहिँ योग प्रधानमन्त्री बन्नेछ, मङ्सिरसम्ममा उहाँ प्रधानमन्त्री बन्नुभयो भने बन्नुभयो, त्यस पछाडि चाहिँ फेरि उहाँ बन्नुहुन्न भन्नुहुन्थ्यो होइन। अब हिजो ओली र प्रचण्डको पनि भेट भएछ होइन, चिनसँगको तपाईँको दौत्य सम्बन्धको 70 वर्ष पुगेको अवसरमा।
हजुर हजुर हजुर।
अब के होला त ओली सरकार?
अब मैले पहिल्यै भने हो होइन, अब मङ्सिरभन्दा उता त म अब ओली सरकारको अवस्था त्यति राम्रो देख्दिनँ है। अब र पनि अहिले पनि तपाईँको पछिल्लो समयमा प्रयास नभएका होइनन् होइन। अब ओली, शेरबहादुर भनेका अब राजनीतिका खेलाडीहरू हुन् होइन। अब उनीहरूले अब आफू राज्यमा सत्तामा टिकिरहनको लागि जुनसुकै तिघ्रामा पनि अपनाउन सक्ने मान्छेहरू हो नि त उहाँहरू, पटक पटक प्रधानमन्त्री भइसक्नु भएको होइन। उहाँहरूको अब मैले पहिला पनि भनेको उहाँहरूको चाहिँ एउटा म हृदयेन्द्र शाहको नामबाट एउटा एकचोटि हेरौँ कि जस्तो लागेको मलाई है।
हेर्नु न, यो मैले एउटा थप क्वेसन मात्रै सोधेको।
हजुर
अनि भूत हेर्न जाने होइन गुरु, कहिले जाने?
जाम हृदयेन्द्र 4, हृदयेन्द्र यस्तो रहेछ। अब फेरि अन्यथा अर्थ नलागोस् है, हृदयेन्द्रको नामबाट चाहिँ एउटा 4 नम्बर आउने रहेछ कि, राहुको प्रभाव भएको मानिन्छ नामबाट। किनभने एउटा कुरा तपाईँलाई म यो न्युमरोलोजी अङ्क ज्योतिषमा एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने दोष काहीँ न काहीँबाट आक्रमण आइरहेको हुन्छ कि। 4 नम्बर भनेको राहुको प्रभाव हो। राहुको प्रभाव भनेको चाहिँ नेगेटिभ र पोजिटिभ दुइटै थट हुन्छ कि त्यसमा चाहिँ होइन। त्यही भएर नेगेटिभ थटहरूलाई हटाउनुको लागि मैले पहिला पनि भन्ने गरेको थिएँ नि, कतिपय हलिउड बलिउडमा होइन नामहरू चेन्ज गरेर पनि कतिपय गरेका हुन्छन्। हृदयेन्द्र शाहको चाहिँ नाममा चाहिँ स्पेलिङमा चाहिँ परिवर्तन गर्नुपर्छ।
ए नाममा परिवर्तन गर्नुपर्छ।
हजुर, स्पेलिङमा परिवर्तन गर्नुपर्छ। त्यो स्पेलिङमा परिवर्तन पनि 5 नम्बरमा आउने गरी गऱ्यो भने उहाँ चाहिँ नि एउटा आफ्नो ऊर्जासँग जोडिनुहुन्छ, आफ्नो ऊर्जासँग जोडिनुहुन्छ र उहाँले चाहेको कुराहरू पूर्ति हुन्छ। त्यो चाहिँ देख्छु है मैले नामबाट चाहिँ, नाममा चाहिँ दोष देखियो कि।
मेरो पनि नाम परिवर्तन गर्नुपर्छ गुरु?
अब यो तपाईँलाई के इच्छा छ केही?
होइन, केही कुरै केही कामै बन्दैन होइन, नत्र नाम परिवर्तन गरिनु हुन्छ कि भनेर।
ए होइन, के छ तपाईँ भन्नु त? YUBA
BRAJ।
युवराज, युवराज होइन?
होइन,
ओके, के अरे
BRAJ
YUBRAJ। तपाईँको नि चारै रहेछ फेरि, चारै रहेछ।
चारै रहेछ।
अब यसमा चाहिँ के हुन्छ भने नाम दोष भन्छ कि यसलाई। नाम दोष भनेको जस्तो 4 नम्बर भनेको नन फिल्टरेबल कुराहरू तपाईँसँग आइपुग्छ कि, डाइरेक्ट आउँछ कि। 4 नम्बर राहुले त्यसरी ल्याइदिन्छ कि। राहु नराम्रो होइन, not bad, हामीले कुनै पनि ग्रहलाई नराम्रो मान्दैनौँ होइन। तर कस्तो हुन्छ भने नन फिल्टरेबल भनेको अरूले फिल्टर नगरेको कुरा तपाईँसँग हमऱ्याङ दुःख पनि आउँछ, सुख पनि, कहिले दुःख कहिले सुख आइदिन्छ कि। तपाईँले त फिल्टर लगाउनु पऱ्यो। अब फिल्टर लगाउनुको लागि चाहिँ के गर्ने त भन्दाखेरि यसको क्रिया हुन्छ कि। क्रिया चाहिँ के हुन्छ भने अब रातो कलमले, सेतो कपी त सेतै हुन्छ होइन, रातो कलमले चाहिँ 324 पल्ट लेखेर, 324 पल्ट लेखेर त्यसलाई जलाएर त्यसको राख भनेको खरानी चाहिँ त्यसले 21 दिनसम्म आफ्नो टिका लगायो भने त्यो नाम दोष चाहिँ हट्छ कि, नाम दोष हट्छ।
ए नाम दोष हट्छ त, नाम पनि त चेन्ज त गर्नु पर्ला नि।
नै डकुमेन्टमा पर्दैन। अब तपाईँ अब कसरी चेन्ज गर्नु, नागरिकता बनिसकेको हुन्छ, आफ्नो सर्टिफिकेटहरू भइसकेको हुन्छ, चेन्ज गर्न मिल्दैन होइन। त्यो त तपाईँले सिद्धि गर्ने हो। तपाईँले फेसबुकहरूमा बरु होइन, अब कहीँ सोसियल मिडियाहरूमा कहीँ चाहिँ जहाँ तपाईँले डकुमेन्ट गभर्मेन्ट सरकारी डकुमेन्टहरू चाहिँदैन त्यहाँ चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ त्यो नामलाई।
अब भूत हेर्नु कहिले जाने त गुरु हामी?
अब भूतको यस्तो छ, मैले तपाईँको हिजो एउटा इस्यु पशुपतिमा अब विभिन्न कोटी होमहरू चलिरहेछन् नि होइन, यो दक्षिणायनमा पनि है, त्यसको बारेमा मैले अघि पनि बोलेको थिएँ एउटा कुरा है। हिजो खोर्सानीको होम गरेछन्, त्यो खोर्सानी यतापट्टि बकाइदा टिकटकमा आएको छ होइन, युट्युबमा राखेका छन्, छ भिडियो छन् रहेछन्।
खोर्सानीको हो?
अचम्म लाग्यो मलाई बा, यहाँ त मासुको होम गर्न अब वैदिक धर्म भनेका छन् है, मासुको नि होम गर्न थाले, रुद्राक्षको होम के गरेको कि यो नाटक धेरै भयो कि यो धर्मको नाममा एउटा धार्मिक स्थलमा मान्छेहरू खाका खुकु गरेका छन्, हिँडेका छन्, नाटक गरेका छन्। यो त यो सम्बन्धित यो सरकार हो कि धर्मका गुरुहरू भन्छन् फेरि है, गुरुहरूले गराएको देखिरहेको त्यहाँ त्यत्रो त्यत्रो कोटी होमको नाममा चाहिँ गरेको ठाउँमा खोर्सानीका होम गरेका हिजो देखियो हेर्नु है कोटी होममा होइन। अब यो वैदिक, अब यो खोर्सानीको होम कतिखेर किन गर्छ भन्ने कुरा, खोर्सानीको होम गर्दा के मन्त्र जप्ने, हाम्रो गाउँतिर पहिला पहिला गाईले दुध दिएन होइन, केही लाग्यो चोखे लाग्यो घरमा चाहिँ ऊ भयो भने खोर्सानी बाल्दैन, बाल्दैन खोर्सानी भनेर भन्थ्यो नि त होइन। त्यो उखु किन गुलियो हुन्छ, कागती किन अमिलो हुन्छ, खोर्सानी किन पिरो हुन्छ भन्ने शुद्ध ज्ञान नभएकाहरू धर्मगुरु छन् कि यहाँ होइन। अब भन्नु त, अनि तिनीहरूले चाहिँ देखाउनलाई एउटा लुटतन्त्र मचाउनको लागि तपाईँ देख्नुहुन्छ नि, अब तपाईँ भूतका कुरा गर्नुहुन्छ नि, अब भूतले के खान्छन् भन्ने कुरा, भूतले के माग्छन् होइन। तपाईँ यस्तो हो कि भूत भन्ने कुरा डाइरेक्ट के हुन्छ भने एउटा चाहिँ तपाईँलाई एउटा म एउटै कुरा भन्छु, पहिला पनि भनेको थिएँ होला मैले, गीतामा कृष्णले अर्जुनलाई हिप्नोटाइज गरेको थियो हेर्नु, हिप्नोटाइज गरिरहेको थियो त्यहाँ। अनि कृष्णले चाहिँ सबै कुरा देखाए, आफ्नो विराट स्वरूप पनि देखाउनु भयो कृष्णजीले, उहाँको के के छ, उहाँले यति मोटिभेसन गर्नुभयो अर्जुनलाई कि उहाँले भूत प्रेत पिशाच जन्म जन्मान्तर सबै कुरा देख्नुभयो हेर्नु है। त्यहाँ न कुनै भिडियो थियो न कुनै, अहिले त भिडियो बनाएर हाल्छन् त्यस्तो होइन,
त्यो त हिप्नोसिसमा गयो भने त अहिले पनि हुन्छ अरे।
होइन त्यो एउटा जाने क्रिया भयो त्यो होइन।
मेरो हिलिङमा जाँदाखेरि चाहिँ तपाईँकै गुरु एकजना डाक्टर हुनुहुन्छ नि, डाक्टर सुनिल कि के हो, उहाँले भन्नुभएको थियो कति 7 जन्मसम्म देखाउन सक्छु म भन्नुहुन्थ्यो कि त्यो सबै हिप्नोसिसमा गएपछि।
सुनिल हजुर पौडेल हजुर होइन, त्यो एउटा मेन्टल स्टेटमा गएर गर्ने हो होइन, सबकन्सियस माइन्डमा लगेर होइन। तर कस्तो हुन्छ भने जस्तो तपाईँले कुनै डटहरू छ नि, तपाईँले आँखा चिम्लिनुहोस् अनि कुनै dot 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 कुनै कलरहरूमा जानुहोस् होइन। अब तपाईँलाई लाने क्रिया हो कि त्यो चाहिँ सबकन्सियसली लाने हो नि त होइन, कन्सियस माइन्डलाई बाइपास गरेर सबकन्सियसमा छिर्ने हो, त्यो क्रिया चाहिँ अलग भयो हिप्नोसिसको। तर तन्त्रमा चाहिँ के हुन्छ भने तपाईँको जस्तो गुरुहरू हुन्छ कि, जस्तो वनझाँक्री भन्छ होइन, वनदेवता भन्छन् होइन, त्यो कुराहरूलाई चाहिँ हामीले आह्वान गरेर एकान्तमा कसैले चाहिँ एउटा सुनसानमा होइन, त्यो हामीले गरेको क्रियाहरूको हरेक गतिविधि, जस्तो तन्त्र भन्थ्यो नि, तन्त्र भनेको जति पनि अहिले पछिल्लो समयमा त हेर्नु तन्त्रको नाममा त खोइ के लुटतन्त्रै जस्तो भएको छ तन्त्रमा पनि।
होइन, यहाँ मलाई गाली गरिसक्यो क्या, यसलाई कति भूत हेर्नु परेको, लौ न गुरु देखाइदिनु भन्छन् होइन। एक दिन हामी भूत हेर्नु जानु पऱ्यो। यहाँ एउटा भिडियो, रोचक भिडियो मैले यहाँ भेटेको छु क्या,
हजुर हजुर
यहाँ हाम्रो लीला खतिवडा हुनुहुन्छ कि, पछि आएका हो।
हजुर
त्यो रक्सी पार्नेको घर नभएर एक गिलास खाएर मातेर नालीमा लड्ने या स्वास्नी कुट्ने चाहिँ बाहुन छेत्री। रक्सी पार्ने घर भनेको तान्त्रिकको घर हो, झामी झाँक्रीको घर। पहिला हस्पिटल थिएन, केही भयो भने कहाँ जाने? जहाँ जहाँ रक्सी पारिन्छ त्यहाँ धामी जन्मिन्थ्यो पहिला।
ओके, मलाई भन्नु, मैले एक्सप्लेन गर्छु।
त्यही त उहाँले के भन्नुभएको छ नि, रक्सी पार्नेको घर भनेको तान्त्रिकको घर हुन्थ्यो पहिला पहिला होइन, त्यति बेला डक्टर सक्टर हुँदैन थियो। यो चाहिँ तान्त्रिक विधिको कुरा हो होइन। अब अहिले चाहिँ यसलाई नकारात्मक बनाए भन्ने उहाँको भनाइ लाग्यो कि मलाई, उहाँको आशय।
होइन यस्तो छ, अब तपाईँ कस्तो हुन्छ भने तपाईँले जस्तो भूत प्रेत मसान भन्नुभयो नि, जस्तो एकचोटि कस्तो भयो भने यो पशुपतिमा एउटा के अरे के भयो भन्नुहुन्छ भने म बेलुका बेलुका भेला हुन्थ्यौँ कि भेला हुन्थ्यौँ त्यो किनारमा, त्यो ढल्केश्वरभन्दा तलतिरपट्टि, त्यो जहाँ क्रियापत्री बस्ने भन्दा उतापट्टि, पहिला बनाए पनि थिएन त्यो है, त्यो पछि बनाएको हो नि त त्यो उता होइन। त्यतिखेर चाहिँ के भयो भन्नुहुन्छ भने बेलुका अब त्यहाँतिर हिँड्दाखेरि त्यो एउटा एकजना साथी थियो होइन, ध्रुव भन्ने साथी के होइन साथी। अनि त्यहाँबाट कहिलेकाहीँ त्यो बेलुकातिर साँझतिर त्यो उहाँको बुवा पनि त्यो उहाँको घर चाहिँ कहाँ भन्नुहुन्छ नि यो पुरानो बानेश्वरको, पुरानो बानेश्वरबाट भीमसेन गोला जानेपट्टि हो कि। अनि त्यतिखेर के भयो के भन्नुहुन्छ भने अनि बेलुका उहाँ चाहिँ त्यहाँ आउनुहुँदो रहेछ है, त्यहाँ बाटो हिँड्दै गर्नुभएको रहेछ। अनि के गरेर बसेको तिमीहरू यतिखेरसम्म भनेर उहाँले भन्नुभयो कि, छोराको साथी नि त होइन। अनि भन्नुभयो, अनि पछि होइन हामी घर जाने हो भनेर भन्यौँ अलि अगाडि नै है, म तन्त्रमा आउनुभन्दा अगाडि फेरि है, तन्त्रमा आउनुभन्दा अगाडि। अनि त्यतिखेर के भयो भन्नुहुन्छ भने अनि बेलुका हामीले त्यसरी देख्यौँ है, उहाँ आउनुभएछ, अब भेटघाट भयो, नमस्कार हाम्रो गऱ्यौँ, त्यहाँबाट चाहिँ हामी घर गयौँ हेर्नु है। अनि त्यसको भोलिपल्ट त त्यो उसले जो बुवा भनेको थियो नि बेलुका हामीले भेटेको, उहाँ चाहिँ त्यो दिन बिहानै मर्नु भएको रहेछ कि, बिहानै मर्नु भएको रहेछ।
ए बिहानै?
हामीले बेलुका फेरि भेटेको है।
यस्तो यस्तो घटनाहरू पनि घट्छ के, तर त्यतिखेर म तन्त्रमा थिइनँ है फेरि। अनि पछि भोलिपल्ट कहिले कतिखेर खस्नु भएको, हामी त झसङ्ग त घर पुगेर त्यतिखेर भएको कि।
ए
भनेपछि कहिलेकाहीँ कस्तो हुन्छ भने यो स्वरूपहरू छ नि मान्छेको, जस्तो हामी भूत भूत प्रेत प्रेत भन्छौँ नि होइन, जस्तो हामीलाई एउटा भूत प्रेत मसान भन्ने, जब हामीलाई मसानमा खेल्दा मजा आउन थाल्छ नि, अनि मसानसँगै खेल्छ क्या त्यस्तो मान्छेहरू फेरि है। हामी चाहिँ कस्तो भने धेरै खालको धेरै प्रकारको हामी चाहिँ कस्तो भने अब पीडाहरू धेरै टाइपको बोकेर आउनु भएको हुन्छ मान्छेहरूले होइन, उहाँहरूलाई उपचार गर्ने क्रममा हामीले मैले तपाईँलाई कति त प्लासिबो इफेक्ट पनि हुन्छ, कतिपय कुरा हामीले पनि त्यो भ्रम हो कि जस्तो पनि लाग्यो, भ्रम पनि होइन फेरि, त्यत्रो जाओ छिटो घर भन्नुभएको छ उहाँले है, ढिला भइसक्यो के यहाँ बस्छौ भनेर भन्नुभएको छ, आखिर बिहानै गइसक्नु भएको रहेछ उहाँ त, फेरि लगेर पशुपति जलाइवरी सकिसकेको रहेछ हेर्नु। यस्तो यस्तो घटनाहरू पनि हामीले पहिला पहिला उ गरेको छ कि। अब तपाईँको अर्को सानो घटना, उन्मुक्त भैरवको मन्दिर छ नि पशुपतिको दक्षिणपट्टि है, पशुपतिको दक्षिणपट्टि म स्कुल पढ्थेँ त्यतिखेर, ज्ञानेश्वरमा बस्ने हेर्नु है, ज्ञानेश्वरमा बस्थेँ। अनि राति एक्कासी के भयो, म त्यतिखेर घडीसडी पनि लाउने, स्कुल त पढ्थेँ म त्यतिखेर है, यहाँ विजय मेरुल पढ्थेँ हेर्नु। अनि त्यहाँबाट राति के भयो भन्नुहुन्छ भने एक्कासी भैरवले आएर के भन्यो भने मलाई बचाउनुहोस् मलाई बचाउनुहोस् भन्नुभयो कि उहाँले, मलाई अप्ठ्यारामा पारे, मलाई बस्न दिएनन् भन्नुभयो। अनि पहिला माटोको मन्दिर थियो त्यहाँ, याद गर्नुभएको छ कि छैन तपाईँहरू, हुन्थ्यो कि हुनुहुन्थ्यो त्यतिखेर होइन, पहिला माटोको मन्दिर थियो कि त्यो पछि मात्रै त्यो बनाएको हो कि। अनि अब म एकोहोरो के भएछु भने ज्ञानेश्वरबाट सुई सुई रातिको घडी पनि थिएन, कति बज्यो पनि थाहा छैन, कोही मान्छे पनि छैन बाटामा एउटा पनि है। अनि त्यहाँबाट म चाहिँ सुई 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 गएँ, पशुपति बाहिर गेट लाउँथ्यो पहिला हेर्नु, अहिले लाउँछ लाउँदैन, मैले धेरै उ भयो त्यतिखेर गेट लगाइरहेको थियो। अनि कतिखेर गेट खोल एक दुईजना मान्छेहरू त्यतिखेर त बाँदरले टोक्छ भनेर डन्डी बोकेर जाने खालको मान्छेहरू आए दुई चारजना। अनि मलाई चाहिँ भित्रदेखि के धुन्छ भने भैरवलाई के भयो, मेरो मनमा त्यति मात्रै छ कि त्यतिखेर पनि है, भैरवलाई के भएर मलाई त्यो चाहिँ आएर भन्नुभयो भनेर एकदम प्रत्यक्ष आएर मलाई अप्ठ्यारो पऱ्यो बस्नु दिएन भन्नुभयो कि। अनि भित्र गएर यसो घुमेर चाहिँ भैरव थानमा हेर्दाखेरि त्यो पुरानो मन्दिरलाई सबै हटाएर प्लास्टिक ओढाएर त्यो निर्माण गर्नको लागि त्यसरी राखेको रहेछ कि। म चाहिँ त्यतिखेर गएको रहेन रहेछु त्यो समय केही दिन होइन। अनि फेरि मैले के नै गर्न सक्थेँ र फेरि अनि बागमतीमा गएर एक औँजुली पानी, केटाकेटी त होइन, एक औँजुली पानी ल्याएर भैरवलाई, हे भैरव महाराज हजुरको चाहिँ यो मन्दिर निर्माण हुँदै रहेछ यहाँ चाहिँ भनेर आफ्नै मनले चाहिँ चित्त बुझाएर त्यहाँबाट हिँडेको छु कि। यस्तो कुराहरू चाहिँ कस्तो हुन्छ भने तपाईँको अब आएर मैले त्यो चिज कसरी देखाउने भन्नु त, त्यो चिजहरू जुन कुरो मैले भोगिसकेँ होइन, जुन कुरो म माथि भयो त्यो कुराहरू तत्काल देखायो भनेर तपाईँलाई म देखाउनु पनि सक्दिनँ हेर्नु।
ए भनेपछि त्यो पर्सनल एक्सपिरियन्स मात्रै हुन्छ भूत प्रेत भनेको।
अब त्यही त पर्सनल होइन, पर्सनल एक्सपिरियन्स पनि कस्तो हुन्छ भने जस्तो तपाईँले खिच्न देखिरहनु भएको छ तर खिच्दाखेरि आउँदैन कतिपय कुराहरू हेर्नु होइन, त्यो चाहिँ अब लाइटिङको रूपमा होइन, कुनै लाइटको रूपमा त्यसरी आइरहेको हुन्छ होइन। अब ऊ आयो आयो ठुलो भयो भयो देख्यो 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 भन्ने हुन्छ, कतिपय त इल्युजन पनि हुन्छ हेर्नु, भूत प्रेत भन्ने बित्तिकै सबै ट्रु पनि हुँदैन होइन। त्यो चाहिँ कस्तो भने साँच्चै मसानमा गएर साँच्चै साधना गर्नेहरूले भूत प्रेतसँगै खेलेर भूत प्रेतले दिएकै चिज खाएर बाँचे हुन्छ कि उनीहरू, भूत प्रेतलाई नै काम लगाएर बसेको हुन्छ। जस्तो मैले अघि खोर्सानीको होम भने नि होइन, तिनीहरूलाई खोर्सानीको होम चाहिएको छ भने खोर्सानीकै होम त्यहाँ त्यतिखेर चाहिने हो। त्यो कस्तो हुन्छ नि, गण भन्छ नि शिवजीका शिवालयमा शिवजीका गणहरू हुन्छ नि, शिव भनेको एउटा सत्वगुणी भयो होइन शिवजी, अब तमोगुण उहाँका कार्यकर्ताहरूलाई त कार्यकर्ताहरू हो कि भूत प्रेत मसान वीर भनेका यी सबै के हुन्, कार्यकर्ताहरू हुन्। कार्यकर्ता काम गर्नेवाला। जस्तो तपाईँलाई म सानो उदाहरण दिन्छु, तपाईँ कुनै अफिसमा हाकिम हुनुहुन्छ होइन, अथवा कुनै कारिन्दा हुनुहुन्छ, एउटा साइडमा हाकिम हुनुहुन्छ अर्को साइडमा पिउन छ है। तपाईँलाई एक कप चिया खान मन लाग्यो, तपाईँले के अरे हाकिमलाई गएर पानीले त मलाई भन्नुहुन्छ?
भनिँदैन।
भन्नुहुन्न नि, पिउनलाई भन्नुहुन्छ नि पानीले त भनेर होइन। हो त्यो पिउन चाहिँ हो कि त्यो वीर मसान पिसाच भनेको पिउन हो कि होइन। उसलाई चाहिँ तलब दिएर राखेको चाहिँ उसले तपाईँले भनेको काम गरिदिन्छ कि उसले। भगवान् भनेको चाहिँ त्यो हाकिम हो, भगवान् हे भगवान् मलाई दिनुहोस् महिना पुगेपछि तलब होइन, त्यो चाहिँ भगवान् भयो। त्यो काम गर्नेवाला चाहिँ को भयो? पिशाच भयो। त्यो पिशाचको रूपमा हुन्छन् कि। तपाईँलाई भगवान् पनि चाहिन्छ, पिशाच पनि चाहिन्छ होइन। अब काम त गरिदिनु पऱ्यो हेर्नु, भगवान्ले त तपाईँको लागि काम, संसार यत्रो हेर्नु छ, पृथ्वीको डल्लो यत्रो घुमेको डल्लोमा यत्र माग्ने माग्ने थुप्रै छन्, अब कतिलाई दिएर सक्नु भगवान्ले पनि
ल ठिकै छ गुरु, एक दिन हामी प्रयास चाहिँ गर्दै गरौँ होइन।
होइन। गरौँ यसमा चाहिँ यस्तो गरौँला, एक दिन हामी त्यही मसानमै, अब किनभने हामी मसानकै साधनामा अन्तर्गतै गर्नुपर्ने हुन्छ होइन, देखे पनि गरौँला नदेखे पनि गरौँला होइन, त्यो एउटा गरौँ के छ, तपाईँलाई नै अनुभूति हुन्छ यो कुराको होइन, किन हामीले त गरेरै आइसक्यो, गरिरहेको हो हामीले होइन।
हुन्छ, ट्राई गरौँ न, अनुभूति गर्नु पर्यो।
एकदम एकदम।
हस्, thank you Guru, thank you very much.
हस्, नमन सबैमा है त, नमस्कार।